अलि ढिलो भयो जस्तो लागेर भनेको त्यो अर्को ठाउँमा पनि गर्ने भन्ने भएको छ। त्यो दुई ठाउँमा मात्रै गन्दैछ कि, अनि दुई सात चार ठाउँ चार पाँच ठाउँमा गर्ने भने त छिटो हुन्थ्यो नि त।
लाइट नबाल्ने लाइट नबाल्नु न, उता
अब अलिकति ब्याकग्राउन्ड परिरहेको छ, यस्तो बजार लागिरहेको छ होइन।
फ्ल्यास अफ गर्नु न।
अब एउटा वडाकै भर्खर चाहिँ सिकिँदै गर्छ, त्यो पनि सानो सानो वडा, ठुल्ठुलो वडाको त कता कता
के भयो? अब थप्ने कुरा भयो।
एउटा थप्ने भन्ने कुरा चाहिँ अहिले।
यो मत परिणामलाई हेर्दा कस्तो के छ, के मत परिणामको विषयमा अलिकति भन्ने के
हजुर, मत परिणामको बारेमा त अब के अरे गनिसकेर भन्ने हो।
अहिले प्रारम्भिक जुन अहिले गणना कस्तो छ?
प्रारम्भिक त तपाईँहरूले सुनिराख्नै भएको छ त, प्रारम्भिक सुनिराख्नु भएको
होइन, तपाईँहरूलाई दलहरूलाई कतिको चित्तबुझ्दो तरिकाले भएको छ छैन?
छ। यस्तो छ, अब चित्त बुझ्ने नबुझ्ने भन्ने त हामी को हो र, जनताले जसलाई भोट दिन्छ उसले जित्ने हो होइन। त्यसले गर्दाखेरि अब अहिले प्रारम्भिक उसमा चरणमा भन्नु अब के अरे यसै भन्न सकिँदैन। अब मैले अघि फोन गरेर सोधेको 88,372 मत झर्याएर छ। त्यसमा त्यही 1000-1500 मत गन्दाखेरि अहिले नै यही भइहाल्छ भनेर चाहिँ नि हामी भन्न सक्ने स्थिति नै छ। जे होस्, हामी उठेको मध्ये 26 जना मध्ये एकजनाले जित्छ,
देश यति बेला घन्टीमय भइरहेको अवस्था छ।
त्योभन्दा फाल्टो 27 जना चाहिँ आइपुग्दैन जित्नलाई। हजुर,
देश यति बेला घन्टीमय भइरहेको अवस्था छ। धरानमा पनि घन्टीमय हुन्छ भन्ने त्रासले श्रम संस्कृति पार्टीका अध्यक्षजीलाई अलिकति त्रास परेको छ कि छैन?
त्यो यस्तो छैन, म कहाँ के को त्रास लिन्छु कि मैले भनिनँ, म त सधैँभरि त्यो भन्छ नि मस्त मौलाना भने जस्तो क्या, ट्याक्कसँगको हो कुरा बुझ्नु भएन, ट्याक्कसँगको हो। तर त्यो देशभरि त्यस्तो भयो भने अन्तिम रिजल्ट पर्खिनुपर्छ।
झापा
मैले त्यो पनि भनिरहेको छु त। अब जहाँ 1 लाख मत झर्या छ त्यहाँ चाहिँ 15,000 गन्दाखेरि होइन त्यो नाच्नुपर्ने स्थिति, निराश भइहाल्नुपर्ने स्थिति छैन। अन्तिम रिजल्ट पर्खौँ। इङ्ग्लिसमा भन्छ नि, do not celebrate too early भन्छ, एन्ड do not panic पनि भन्छ क्या होइन।
भाइको टाउकोले यार।
आत्तिहाल्नुपर्ने, रमाइलो गरिहाल्नुपर्ने स्थिति छैन। अब तपाईँको छैन बिस्तारै थाहा हुँदै जान्छ, बिस्तारै थाहा हुँदै जान्छ को सरकार जस्तो।
श्रम संस्कृति पार्टीले तपाईँले जित्नुभयो भने त श्रमदान अभियान व्यापक रूपमा फैलाउँछु भनि नै जानु भएको छ।
हो,
अब यदि बाइचान्स कुनै कदम कदाचित हार्नुभयो भने दार्चुलामा तपाईँले एउटा पुल बनाउँछु भनेर भन्नुभएको छ, के हुन्छ?
यस्तो छ, हार्ने भन्ने जित्ने भन्ने कुरा अब यो के अरे लास्टसम्म पर्खौँ, त्यसपछि भनौँ।
हजुर,
अब तपाईँको छैन चुनावको बेला प्रचार प्रसारमा त जो पनि जित्छु भनेको छ नि होइन, जो पनि जित्छु हार्छु भनेर त को लड्या हुन्छ र, त्यो स्पिरिटबाट हामीले बोलेको थियौँ। अब तर जित्ने हार्ने भन्ने कुरा चाहिँ त्यो बाकसमा आइसकेको छ होइन। जनताले जे भनेको छ त्यही कुरा मान्ने हामीले होइन। जनताले जिताइदिएको छ भने त्यो अनुसार होइन तपाईँको चाहिँ सदनमा गइन्छ, काम गरिन्छ। अब जनताले भनौँ न अब फरक खालको निर्णय गर्नु भएको छ भने त्यसलाई पनि फेरि नस्वीकारी तपाईँको चाहिँ नि धर छैन। हामी त तपाईँको पब्लिकभन्दा ठुलो त केही पनि हुँदैन होइन। यहाँ झगडा गरेर हल्ला गरेर धाँधली गरेर कोही फर्स्ट आउने होइन, मतदानबाट फर्स्ट आउने हो। त्यसले गर्दाखेरि त्यो कुरालाई लोकतन्त्रलाई सम्मान गर्छु म। र अब श्रमको कुरा भन्ने त अब श्रम संस्कृति भनेकै श्रम हो। हामी यो तपाईँको चाहिँ नि के अरे सत्तामा हुँदा पनि सत्तामा नहुँदाखेरि पनि हाम्रो श्रमको तपाईँको चाहिँ नि अभियान हाम्रो अगाडि बढ्छ नै। अझै राम्रो अब तपाईँको चाहिँ नि कुराहरू पनि हुन्छ। अब धरानकैदेखि लिएर हरेक कुराहरूमा हामी अब सम्पूर्ण पार्टी परिचालन गर्छु म देशैभरि। र जहाँ ढिलासुस्ती भएको छ, जहाँ अनियमितता भएको छ, यो कुरामा चाहिँ हामी व्यापक रूपमा लाग्छौँ। त्यस पछाडि श्रम संस्कृति भनेको चुनावको लागि मात्रै आएको हो या के हो भन्ने कुरा देखा परिहाल्छ। यो चिज हो। हामीलाई सत्तामै बस्नु पर्दैन परिवर्तन ल्याउनलाई।
तर
हामी अब सडक भन्दाखेरि फरक के अरे जान्छ होला मिनिङ होइन।
जुन प्रकारको एउटा स्पिरिट, जुन एउटा स्पिरिट, जोस, जाँगर छ, उत्साह छ, त्यो
आन्दोलन त हामी गर्दैनौँ, तर जागरण एउटा ठुलो ल्याउँछ हो।
दार्चुलाको पुलको विषयमा
त पक्कै पनि घट्छ
त्यो त हामी
दार्चुलामा
होला नि त।
गर्छौँ। मैले घोषणा गरिसकेको छु,
आशावादी छन्।
त्यो त
त्यसको लागि त
दार्चुलाको पुल चाहिँ
घट्छ होला नि त, जुन
भन्नु
पहिला बन्छ सर।
स्पिरिट, जोस, जाँगर, उमङ्ग छ नि,
होइन। घट्दैन, किन घट्छ? के को लागि कसरी घट्छ भने चाहिँ कस्तो
जस्तो पराजित भएपछि श्रम संस्कृति पार्टी
को पराजित भएपछि त्यो त हेर्न बाँकी छ भन्दैछ त। पहिला मतगणना बनाउनुहोस्। अब जनताको निर्णयभन्दा हामी ठुलो त कहाँ हुन्छौँ त?
त्यो चाहिँ
जनताले जे निर्णय गरेको छ त्यही निर्णयलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। अब जनताले होइन अब धेरै कुराहरू छन् नि त होइन। भोलि यो देशै नराख्ने भन्ने निर्णय गरे पनि मैले मान्नै पर्छ होला। म एक्लैले जबरजस्ती पक्रिराखेर त हुँदैन होला, तर मेरो भागको चाहिँ म खोज्छु होला।
झापा पाँचलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
त्यो स्पिरिट चाहिँ नघटोस् भन्ने चाहना छ
स्पिरिट त घट्दैन मेरो। हेर्नुहोस्, अब तपाईँले देख्नुहुन्छ नि, मैले अघि के भने भन्दाखेरि अब हामी जहाँ जहाँ ढिलासुस्ती हुन्छ, जहाँ जहाँ विकास भएको छैन, अझ आक्रामक शैलीबाट श्रम संस्कृति अगाडि बढ्छ।
भनेपछि काम गरेर देखाउनुहुन्छ, काम गरेर देखाउनुहुन्छ।
हामी सत्तालाई त हायल कायल बनाउँछौँ, सत्तालाई हालकायल बनाउँछौँ। सदनमा पुगे पनि हालकायल बनाउँछौँ, नपुगे पनि हालकायल बनाउँछौँ। त्यो खालको जागरण र त्यो खालको काम गर्ने अब मैले चाहिँ प्लान बनाइरहेको छु।
है। त्यो कुरा छ। खबरदारी यति धेरै हुन्छ हाम्रो, ढिला सुस्तीदेखि लिएर हरेक कुरा। सत्तालाई हालकाल बनाउने भनेपछि सकिगयो
भनेपछि नेभर गिभ अप हो कि
हो। म सत्तामा पुगेँ भने डरलाग्दो काम गर्ने विचार होइन, स्पिडमा डरलाग्दो भन्दा फेरि अरू सेन्स नजाओस्।
तीव्र गतिमा, अझै तीव्र गतिमा
नहुँदाखेरि पनि श्रम संस्कृतिले पूर्वदेखि पश्चिमसम्म नेपाल सरकारलाई हालकाल बनाउँछ।
तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
हामी त्यहाँ छौँ। अब चुनाव लड्दै गर्दा त भन्छ, कसले भन्दैन त, भोलि रोहित कोही नै पनि होइन, लड्दाखेरि तपाईँले पनि भन्नुपर्छ क्या सर, त्यो त सबैले भन्छौँ नि। तर जनताले हो नि त, हामीले हराउने हो र? हामीले हाम्रो हातमा भए त म त सबैले हराइदिइहाल्थेँ नि, मैले सबै बहुमत ल्याइहाल्थेँ, तर मेरो हातमा छैन, जनताको हातमा छ। अब जनताको मतले उहाँलाई के गर्नुहुन्छ? अहिलेसम्म त अग्रता निकै राम्रै देख्दैछु त्यहाँ होइन, केपी ओलीको भन्दा पनि राम्रो देख्दैछु,
अब अहिलेसम्मको हुन त यो प्रारम्भिक रुझान हो होइन, तथापि अब देशव्यापी रूपमा हेर्दाखेरि रास्वपा नै अगाडि छ, अग्रता छ।
त्यस्तो देखिरहेको छु।
अब श्रम संस्कृति पार्टीको पनि केही स्थानहरूमा केही क्षेत्रमा छ, तर एकदम न्यून छ।
हाम्रो छ अगाडि छ, अगाडि छ, अगाडि छ।
यसले तपाईँलाई कतिको
अब हाम्रोमा पनि आउँछ यहाँ, अब हाम्रोमा पनि आउँछ।
यो कुन वडाबाट
पाँचवटा पाँच पुगेपछि हामी स्वात्तै अगाडि जान्छौँ जस्तो लाग्छ मलाई।
लिड गर्नुहुन्छ?
पहिला पनि यस्तै थियो, पहिला 1, 2, 3मा त मेरो बिजोग अवस्था आइरहेको थियो, अरूको 2000 आउँदा मेरो 200 आइरहेको थियो होइन भन्छु है म चाहिँ।
1 देखि 4सम्म चाहिँ किन मत घट्यो त? श्रम शक्ति पार्टीको 1देखि 5सम्म, 1देखि 4 वडासम्म चाहिँ मत घट्नुको कारण के?
यस्तो छ, घटेको भन्दिनँ म, त्यो पनि पब्लिकलाई, अब पब्लिकलाई छोडिदिन्छु म त, के भन्नु। पब्लिकले यस्तो छ नि त, लोकतन्त्रमा त पब्लिकले जसलाई भोट दियो उसले त गर्ने हो होइन। पब्लिकले मलाई भोट अब त के भयो त्यो चाहिँ अब 2 नम्बरलाई त्यो मतदाता, 1 नम्बर मतदाता साथ उहाँ त्यतातिर गर्नुपर्छ होला, त्यो हाम्रो पकेट एरिया होइन कि जस्तो लाग्छ मलाई चाहिँ कता कता त्यो छ है। केही छ अरू?
यति होला।
निमा सरको केही हुनु ल गर्नु न। त्यहाँ त हामी फुल बोलाउँछौँ, मैले एनाउन्स गरिसकेँ, मैले बोलाउँछु।
हेलो, ल पूर्ण नमस्कार। अहिलेसम्म जोडेर प्रतीक्षामा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई म यो अहिलेसम्मको मत परिणाम भन्दैछु, ध्यान दिनुहोला। यसमा सूर्यको अहिलेसम्म 61 मत प्राप्त भएको छ भने रुखको 233, 5 कुने ताराको 92, घन्टीको 1015, हलोको 165, मादलको 4, ढाका टोपी 1, अन्जुलीमा रहेको माटो 303, बढिरहेको टिम 5, कैँची 1, त्रिभुज 1, आँप 2 गरेर अहिलेसम्म 1880 सदर मत रहेको छ भने 81 मत बदर जम्मा 1961 मत गरिसकेको अवस्था छ। धन्यवाद।
दर्शकबिन, अहिलेसम्मको मत परिणाम उद्घोष भइसकेको छ। बाहिरपट्टि धेरै आफ्ना पार्टीका समर्थकहरूको यहाँ व्यग्र प्रतीक्षा रहेको छ र उहाँहरूको गुनासो र उहाँको चासो एकदमै तीव्र भइरहेको छ। निर्वाचन जहाँनिर मतगणना भइरहेको छ त्यहीँबाटको यो दृश्य हामीले सम्प्रेषण गरिरहेका छौँ र यहाँनिर हामी देख्न सक्छौँ अहिलेसम्म धरान वार्ड नम्बर 1 र 2 सम्मको यो मत परिणाम सुन्दाखेरि लगभग लगभग अहिलेसम्म रास्वपाले नै लिड गरिरहेको अवस्था रहेको छ। हामी यही भन्न चाहन्छौँ र फेरि पनि आज यो रातभरि नै अथवा यो यसको मतगणना जारी रहनेछ र माथि अहिले यहाँनिर माइक रहेको छ। यही माइकबाट आजको जुन मत गणना भइसकेपछि मतको परिणाम चाहिँ उद्घोषण हुने घोषणा हुने गर्दछ भने अहिले यो धरानको सभागृहको यो प्राङ्गणमा धेरै जसो यहाँ सञ्चारकर्मीहरूको हामी उपस्थिति देख्न सक्छौँ र बाहिरपट्टि यो तार बारभन्दा बाहिरपट्टि चाहिँ आम सर्वसाधारणहरू चाहिँ पर्खेर बसिरहनु भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र फेरि पनि हामी यहीँ मत ताजा अपडेट हामी गराइरहनेछौँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। यहाँहरू हामीसँगै रहनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार। दर्शकवृन्द, अहिले हामी यो सभागृह धरानको सभागृहमा छौँ र यहाँनिर अहिले मत परिणामहरूको व्यग्र प्रतीक्षामा रहेका आम जनमानसको हामी यहाँनिर दृश्य देख्न सक्छौँ र भर्खरै उद्घोषण भएको छ।
फेरि 19 सिँगै होइन नि, 26वटा वडा सिँगै छ।
र अझै पनि यहाँनिर
रामधुनीको दुईटा
बाँकी नै रहेको छ मत परिणामहरू आउनको लागि।
होइन, त्यो चाहिँ अब हामी माटो र ताराकोले चाहिँ लिड नगरोस् भन्छौँ नि हामी त, तर त्यो नहुँदो रहेछ त होइन, जनताले हालिसकेपछि त होइन। जनताले हालिसक्यो, जसलाई जियोस् हामीले त चाहिँ जितेकालाई हामी माला र चाहिँ खदा लगाएर हामी लोकतन्त्रमा चाहिँ जनताले दिएको मतलाई स्वीकार्नुपर्छ नि हामी चाहिँ राजनीतिक दलका कार्यकर्ताहरूले त त्यो हो।
स्वीकार्नु। ल ठिकै छ।
ल।
यहाँ चाहिँ एकदम।
अब लगभग 2 घन्टा पछि फेरि पनि दोस्रो चरणको मतगणनाको परिणाम चाहिँ उद्घोष हुनेछ। यहाँ हामी देख्न सक्छौँ धेरै आफ्ना आफ्ना पार्टीका समर्थकहरूको यहाँनिर व्यापक रूपमा उपस्थिति रहेको छ र अहिले हामी नेपाली समयअनुसार 6:27 यो भिडियो यहाँहरूलाई सम्प्रेषण गरिरहेका छौँ र यति बेलासम्मको मत परिणाम अनुसार धरान सुनसरी एक क्षेत्रबाट अहिलेसम्म रास्वपाले लिड गरिरहेको अवस्था छ र हामी यहाँनिर देख्न सक्छौँ धेरै सञ्चारकर्मीहरूको पनि यहाँनिर उपस्थिति रहेको छ भने भर्खर भर्खर मात्र यहाँनिर श्रमशक्ति पार्टीका अध्यक्षले मतगणना स्थलको प्रारम्भिक फेरि पनि अनुगमन गरेर जाँदै हुनुहुन्छ र गइसक्नु भएको छ भने हामी देख्न सक्छौँ। अहिले यो गेटभन्दा बाहिरको यो दृश्य म यसलाई देखाउन चाहन्छु र अहिले श्रमशक्ति पार्टीका अहिले यो लगभग फेरि पनि मतगणना सुरु हुनका लागि लगभग 2 घन्टा नै लाग्ने अवस्था रहेको छ। त्यस कारणले यहाँका जुन मत परिणाम सुनेर अहिले फर्किँदै हुनुहुन्छ केही समर्थकहरू। अब भने हामी फेरि पनि अर्को मत परिणामको अपडेट हामी दिनेछौँ।
तपाईँले हेरिरहनु भएको छ। जोडिनु होला, हामी फेरि पूर्ण लाइभमा एकैछिन पछाडि फेरि जोडिनेछौँ। तपाईँहरूलाई भिडियोहरूमा पनि हेर्न सक्नुहुनेछ। भोटको अपडेट यही च्यानलमा पनि हामी भिडियोहरू पनि हाल्नेछौँ। लिखितमा अपडेटहरू चाहनुहुन्छ भने सागरी खबरमा तपाईँहरूले फेसबुक पेजमा पनि गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यहाँ हामी भोट कसको कति आयो, कुन पार्टीको कति आयो भनेर हामी अपडेट दिने क्रममा छौँ, अपडेट दिइरहेका हुन्छौँ। तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ।
भने ढाका टोपीको 1 मत आएको छ। अन्जुलीमा रहेको माटोको 149 आएको छ। यसमा बलिरहेको सिमको 4 मत आएको छ भने बदर मत चाहिँ 44 भएको छ। जम्मा टोटल सदर मत 993 रहेको अवस्था छ। धन्यवाद।